र यसको स्ट्रिम चाहिँ के थियो भने मेन स्ट्रिम अरू नै विषयवस्तु भए पनि आज I appreciated you the subject matter, the interest you have generated about how the Nepali youth can have opportunity or can seize the opportunity international level in the field of research भनेर तपाईँले भन्नुभएको विषयमा, because I also had opportunity to study in Switzerland and United States. I did my LLM United States, I did my PhD United States, and म सायद अब नेपाल नफर्केको भए I could have become American भनेर नेपाली अमेरिकन लयर पनि हुन्थेँ होला। र अहिले म चाहिँ एकाडेमिसियन, म चाहिँ अहिले ल एलएलएम एलएलबीलाई पनि पढाउँछु। र तपाईँ जस्तै भाइ बहिनीहरू थुप्रै हुनुहुन्छ कि कसरी वास्तवमा इन्टरनेसनल लेभलमा हामीले अपर्च्युनिटी सिज गर्न सक्ने। र तपाईँलाई सबभन्दा पहिले के भने अब इन्टरनेसनल लेभलको फेलोसिप स्कलरसिपहरू जहिले पनि के हुन्छ एलोकेटेड अन the different, जस्तै तपाईँले अघि अमेरिकन युथ काउन्सिलको कुरा गर्नुभयो, American also have a couple of scholarship program, Fulbright होइन, हम्फ्रे, अरू अरू पनि विभिन्न होला, जस्तै अमेरिका के अरे युकेको सेभनिङ छ। त्यस्तै कमनवेल्थकोमा हामी किन पर्दैनौँ भने we are not the member of the Commonwealth states of United किङडमसँगको, किनभने कमनवेल्थमा चाहिँ former colony of the United Kingdom जति छन् तिनीहरू मात्रै हुन्छन्, 53 कन्ट्रीहरू छन्। जस्तै अब फर्मर सोभियत रिपब्लिक्सहरूको हकमा तपाईँको सिआइएस भन्ने छ, कमनवेल्थ अफ इन्डिपेन्डेन्ट स्टेट्स, त्यो चाहिँ specially those countries who belong to the तपाईँको युकेको ब्रिटिस कोलोनीमा उनीहरूले पाउने हो, नेपालले पाउँदैन। अब जहाँसम्म तपाईँले अर्को इस्यु के उठाउनु भने how the Chinese get it, र मेरो आफ्नै अनुभव छ हाउ चाहिँ, किनभने म जब युएसमा पिएचडी पढिरहेको थिएँ, मेरो इन्टरनेसनल वाटर रिसोर्सेस ल हो पिएचडीमा, त्यतिखेर चाहिँ चाइनामा अलरेडी पिएचडी गरेको कन्स्टिट्युसनल लको professor, he was doing LLM in United States, same school, मैले म्याकजर्ज स्कुलमा पढेको हो क्यालिफोर्नियामा। र अनि हामी एक वर्ष करिब 9-10 महिना उसको कोर्स, मेरो 18 महिनाको चाहिँ अब क्रेडिट गर्नुपर्ने कोर्स थियो। अनि मैले उसलाई सोधेँ, because you are already भनौँ न रिडर थियो त्यतिखेर, you are already becoming the professor and you are already have possessing the PhD degree United States, why did you come के अरे China, why did you come to the United States even doing the LLM, होइन, पिएचडी भन्दा तल पनि होइन भन्दा उसले के भन्यो भने LLM degree of American degree counts for my promotion in China also. एउटा कुरो त याद गर्नु होला। त चाइनाको के भयो त, त्यतिखेर 8-10वटा चाइनिज स्टुडेन्टलाई चाइना र युनाइटेड स्टेट्सको रुल अफ ल अन्तर्गतको प्रोजेक्टमा त्यो स्कुलमा फेडरल गभर्मेन्टले केही सिटहरू अफर गरेको थियो, फेडरल गभर्मेन्टको तपाईँको एसिस्टेन्समा। त त्यस्तोमा चाहिँ अब चाइनिज गभर्मेन्टलाई अब चाइनालाई किन दिइन्छ भने keeping in mind the potential, अब चाइनिज नेसनल एकाडेमिसियन स्टुडेन्ट्सहरूलाई पढाउन पायो भने संसारको जुन उनीहरूको चाहिँ के छ भने अघि हाम्रो झाजीले उठाउनु भएको थियो कुरो, तपाईँकोमा पनि रेस्पोन्स गर्ने विचार थियो मेरो कि तपाईँले जुन कुरा उठाउनु भएको थियो होइन। अब त्यो इस्यु चाहिँ के भने अघि रवि सर जानुभयो क्यारे, रवि सरले उठाउनु भएको ट्रेडको इस्युमा एक दुईवटा मलाई चाहिँ आइक्यू भन्न मन लागेको थियो। अघि त्यहाँ ट्रेड कन्फाइन्ड छ, ट्रेड छैन, ट्रेडको क्यारेक्टरिस्टिक पनि हामीले बुझ्यौँ। त्यस्तै तपाईँले पनि अलिकति रिसर्चमा तपाईँ जानुहुन्छ भने इन्टरनेसनल लेभलमा you have to be competitive in international level. एउटा कुरा चाहिँ कुनै पनि कन्ट्रीको कुनै पनि व्यक्ति सेलेक्सन हुँदाखेरि not just based on the nationality, केही कुराहरू चाइनाको हकमा डिफ्रेन्ट छ, तर नेपालीहरूले चाहिँ इन्टरनेसनल लेभलमा आफूलाई कसरी कम्पिटेटिभ बनाउने, अहिले मेरो लको स्टुडेन्टलाई मैले पनि त्यही भन्छु, अब तिमी नेपाली लिगल मार्केट चाहिँ सोचेर तिमीहरूले जब पाउँछु भन्ने नसोच, you have to be international law फर्ममा चाहिँ मैले कसरी एट्र्याक्ट गर्न सक्छु, how Chinese law firm can hire you in Nepal to do the business between Nepal and China, how American तपाईँको law firm can hire you to do the business between America and Nepal, जस्तो अहिले त्यस्तो किसिमको छ। अब नेपालीहरूमा हाम्रो ट्रेन्ड युथको कुरा आउँदैछ, त्यही भएर मैले भन्दैछु अब हामीहरू एडिसनल ल्याङ्ग्वेज पनि सिक्न नचाहने, जस्तो म फ्रेन्च ल्याङ्ग्वेज बोल्छु किन because I study in Switzerland also, किन I was भनौँ न I belong to the foreign service of Nepal, so I had that opportunity. त्यो फेरि कसैले फेभर गरेर कुनै म कसैको दरबार म लोकसेवा पास गरेरै गएको मान्छे हो, नत्र फेरि यसो भन्नु म फेरि I belong to Janakpur. अब अघि तपाईँले उठाउनु भएको कुरालाई अलिअलि म पनि बुझ्छु, किनभने where I was grown up I still belong to Janakpur होइन, म अहिले पनि आउँछु जान्छु। अघि उहाँ लालबाबु सरले भने जस्तो I do not feel कि कुनै साथीले मलाई त पहाडी आओस् भनेर कसैले भनेको छैन, र अब म कुनै साथीलाई, मसँग मेरो मुस्लिम साथी पनि हाई स्कुलमा सँगै पढाया हो, म गाउँको स्कुलमा पढाया, त्यस कारण ती चिजहरू राजनीति गर्नेको लागि राजनीतिक पोइन्टमा जाँदा आफ्नो ठाउँमा होला, तर सामाजिक रूपले हेर्दाखेरि त म पनि लोकसेवा पास गरेर आएको, मैसँग अर्को मेरो यादव साथी पनि मुस्लिम साथी पनि सँगै लोकसेवा पास गरेर आयो, त अब त्यसमा त कुनै मैले त केही डिफ्रेन्स देखिनँ। त दुई चारवटा कुराहरू मैले के भन्ने गर्छु त यहाँ अलिकति के आयो भने हाम्रो जुन वास्तवमा कन्ट्रीको सिचुएसनलाई लिएर हाम्रो एउटा कस्तो किसिमको चलन भयो भने म एउटा सानो डिप्लोमेटिकली एउटा सानो यहाँ जोक राख्छु, तपाईँहरू कतिको छुट्याउनुहुन्छ। ए, एक मिनट सर है, एकदम छोटो। कसरी भने तिन चारवटा देशका चाहिँ डिप्लोमेटहरू, अब त हामी डिप्लोमेटिकली कहिलेकाहीँ सेटायर हान्नु पर्दा तिन चारवटा देशका नेसनल बसेछन् रे, अनि सबै चाहिँ भनौँ न ओभरली एकदम ओभरवेल्म थिए ड्रङ्क होइन, ड्रिङ्कबाट। अनि एउटाले बसेर के गर्न थालेछ अरे भने गिटार बजाउन थालेछ अरे, हो। एउटाले बसेर कुनामा गएर लुत्रुक्क परेर बसेछ अरे, एउटाले गएर चाहिँ वेदशास्त्रको भाषण गर्न थालेछ अरे। अब छुट्याउनुहोस् ती तिन देशका डिप्लोमेट कुन कुन देशका थिए। अब यस्तै हो कुरा, and we belong to that region, त बुझिहाल्नु होला। यो रजनीशले पनि भनेको कुरा हो है, फेरि यो हामी डिप्लोमेटिकली सुन्दा रजनीशले पनि यही क्यारेक्टरिस्टिक, त बढी भाषण गर्ने, बढी बोल्ने साउथ एसियाभित्रको आर्यावर्त संस्कृति हाम्रो यहाँ के छ भने कामधाम अलिक कम गर्ने। अब यहीँ पनि हाम्रो अलि 2.5-3 घन्टामा जति बोल्ने कुराहरू भए, गर्ने कुरा कति भयो भन्ने कुरा सुनिलजीले सायद छुट्याउनु होला। भ्युज फर the action चाहिँ के भयो? भ्युज फर the views भन्ने आफ्नो ठाउँमा छ, भ्युज फर the action चाहिँ के भयो? के कुरा गऱ्यो भने चाहिँ एक्सनमा हामी जान सक्छौँ। म पनि 35 वर्ष स्ट्रेट एउटा गभर्मेन्टको सिभिल सर्भेन्ट भएर, पब्लिक सर्भेन्ट भएर बिताएको मान्छे हो। I little bit understand the policy, I little bit understand the decision makers approach. तपाईँ हाम्रो जस्तै मान्छे हो होइन, अब हामी जस्तै मान्छे हो उहाँहरू पनि। हामी दोष चाहिँ दिइहाल्छौँ किनभने अब उहाँहरूको लिडरसिपको रोलले गर्दा। तर इस्यु चाहिँ के भने उहाँ पनि ह्युमन बिइङ हो, ह्युमन डिजायरबाटै गाइडेड हुनुहुन्छ। तपाईँ हामी व्यक्तिगत दुईजना बस्नु भने जम्मै कुरा थाहा हुन्छ तपाईँलाई, किन म त विदेशमा बसिया हुनाले व्यक्तिगत तवरले पनि डिसिज हाई लेभलका मान्छेले कुरा गर्नुभएको छ आफ्नो वेदनाका कुराहरू। अब यो पब्लिकली बाहिर भाषण गर्ने एउटा कुरा, लालबाबु सर त झन् अब राष्ट्रपतिकै सर सल्लाहकार हुनुहुन्छ कि हुनुहुन्थ्यो पनि होइन, भन्नुहुन्थ्यो खोज्या। अब तपाईँ थाहा पाउनु भएको होला राष्ट्रपतिज्यूले अन्तर्वेदना आफ्नो अन्तरात्माले भनेको कुरा के थियो होला। अब बाहिर त एउटा पोस्चर हुन्छ होइन एक त। त्यस्तै हामीले अलिकति यहाँ पनि अलि डिस्कसनमा चाहिँ अलिक बढी के बेटर हुन्थ्यो भने it have been better here, more useful for the audience as well as the visitor of this television. अहिलेको जुन च्यानल छ कि कङ्क्रिट कुरा हामीले के कुरा गऱ्यौँ होइन, एउटा त्यो। अब इन्टरनेसनल लेभलको कम्पिटिसनमा जानको लागि हाम्रो अहिले एजुकेसन के हुनु पर्यो? इन्टरनेसनल मार्केटसँग कम्प्याटेबल हुने किसिमले हामीले ल्याउनु पर्यो। अब रिसर्चको हामीले कुरा गर्छौँ, मेरै आफ्नै विद्यार्थीहरू छन्, एलएलएमका छन्, एमपिएका छन्, म आफै पनि थेसिसको सुपरभिजन गर्छु, भाइभामा बस्छु। कति थेसिसहरूको लेभल चाहिँ इभन नेसनल लेभलको छ कि छैन भनेर म जाँच गर्छु। तर एउटा के हुन्छ भने त्यहाँ 99% फेरि पासै हुन्छन्, सबैसित डिग्री हुन्छ। किन म आफैले पनि नेपालकै डिग्री लगेर अमेरिकामा, स्विजरल्यान्डमा राखेर मेरो डिग्रीको चाहिँ भ्यालु कसरी चाहिँ भयो भन्ने कुरा मेरो आफ्नो छ, व्यक्तिगत हुन्छ, यहाँ लामो हुन्छ। त त्यस्तै एउटा त्यो अघि सटारिकल कुरा गर्दा लेक्चर दिने कुन कन्ट्रीको थियो विचार गर्नुहोस् त, कहाँको होला त्यो? हाम्रो छिमेकीको हो, साउथ एसियाको हो। कुनामा बस्ने को थियो? वेस्टर्न तपाईँको युरोपको आइल्यान्डको हो। म्युजिक बजाउने कहाँको थियो? त्यही इस्टर्न युरोपको फ्रेन्च थियो। फ्रेन्चले रक्सी खायो भने गीत बजाउँछ अरे क्या, ब्रिटिसले रक्सी खायो भने कुना पसेर चुप्लाएर चाहिँ ढल्केर बस्छ अरे, भारतीयले चाहिँ रक्सी खायो भने तपाईँको हाम्रो वेद धर्मशास्त्र उपनिषदको कुराहरू लेक्चर बढी दिन्छ। त हामी पनि त्यहीबाट लेक्चरबाट प्रभावित भएको हो। त हामी पनि लेक्चर दिन चाहिँ माहिर, हामीले सिक्यौँ नै लेक्चर दिनलाई, चाहे त्यो हामी विद्यार्थी हौँ, प्रोफेसर हौँ, चाहे राजनीतिक बाज हौँ। एक अब तर मेरो अहिले मेरो नाम चाहिँ आज यहाँ सुनिल सरले चाहिँ आइआर भनेर लेख्नु भएको थियो, तर म immediately I prompted up to respond to your question. I appreciated your approach. Really the frustration in the youth लेभलमा के हो भने जसले आफ्नो कम्पिटेटिभ क्यापासिटी डेभलप गर्न खोजिराखेको छ, they are missing the opportunity. Definitely. Thank you so much.